दामी है। सो हेलो एन्ड नमस्ते फेरि पनि सबैजनालाई है। आशा गर्छौँ तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला भनी। आज हामी आइसकेको छौँ न्यू भ्लगको साथ नयाँ ठाउँमा जाँदैछौँ, स्पेसल ठाउँमा। सो त्यही हो, सधैँ झैँ हाम्रो मनिष भाइसँग एन्ड धमाका हुन्छ आज ल है त। सो अब हामी लाग्छौँ, आफ्नो केयर गरौँ, भिडियो हेरौँ, बसौँ। किरा पसिसकेको छ आँखामा। सो यतापट्टि यत्रोबाट पनि किरा छिराएको छ धन्य।
गर्नु नि त।
लुक्स, मनिष भाइको लुक्स यस्तो छ, हाम्रो लुक्स पनि देखाइदिउ ल।
सुदामा, किङ सुदामा।
ल ल, हाम्रो केटाहरू आइसकेको छ, हाम्रो ह्यान्डसम भाइ ए चट्ट बनेर बाइक पनि कडा मनिष भाइ। अब क्यामेराम्यान मनिष भाइ ल।
Why?
तेल हाल्नु जाने होइन? अब चाहिँ हामी यहाँबाट तेल हालेर जान्छौँ, किनभने धेरै टाढा छ हामी जाने ठाउँ। फेरि तेल भएन भने डराउँदै आउनुपर्छ त्यत्रो बाटो, 2 दिन लाग्छ आउनलाई हिँड्दै आयो भने है। तेल हाल्न जान्छौँ।
Hello guys.
ल मनिष भाइ जाउँ तेल हालेर।
Hello guys, welcome to our vlog. अनि म चाहिँ यस्तो नेपाली के पलासो छ यो चाहिँ हाम्रो बस यस्तो बबाल ठाउँ छ यहाँ, चाइना राङ भन्ने ठाउँ रहेछ यो चाहिँ होइन।
सो हेलो गाइस है।
बबाल छ, लभली छ, बाटो चाहिँ लभली हो।
सो आउँदा आउँदै पानीको वर्षा भयो, पानीले चाहिँ हामीलाई साथ नछोड्ने भयो है। अब एकछिन हामी बस्छौँ आनन्दले, ठाउँ चाहिँ हेर्न सक्नुहुन्छ, दामी हो ठाउँ।
ठाउँ चाहिँ बबाल छ क्या बबाल, बाटो चाहिँ बबाल छ। अब ठाउँ झन् कस्तो होला भन्ने कुरा हो कि है।
हेर्न सक्नुहुन्छ पानी सायद यत्तिकै होला जस्तो आजको दिन भिजेर उपद्रो भइसकेको छ।
ल चिल लगाइदिनु भयो। झ्याप्पै अनि पानी पऱ्यो अनि झ्याप्प घाम लाग्यो भने चाहिँ अक्खा जस्तो तर घाम लाग्नु जस्तो वेदर चाहिँ।
योभन्दा त बरु झर्नामा नुहाउन गयो भए हुन्थ्यो होला। गढी नपुग्दै नुहाइसक्यो आधी बाटोमा।
नमस्कार, म भाग्य न्यौपाने होइन, यसले बिना
ल हामी भर्खर यहाँ छौँ, हामी जानुपर्ने ऊ त्यो सेतो लाइन त्यहाँबाट हुँदै त्यहाँबाट यता यता उहाँ पुग्ने होला सायद। यता चाहिँ दामी है। अलिकति माथि आइपुगिसकेको छौँ ठाउँभन्दा, अब नजिक नजिकै छौँ हामी है। ठाउँ चाहिँ बबाल छ जे होस् है, बाटो नराम्रो भयो नि अब सिनहरू कडा छ, चट्ट लगाएर ऊ यहाँबाट
कपाल निकाल्नु न।
हामी आउने बाटो त्यही हो। हल्का थोरै चाहिँ अफरोड छ, किनभने खै यहाँ चाहिँ के कारणले हो, बिस्तारै होला, तर यतिको बाटो ठिकै हो। मैले सोचेको भन्दा चाहिँ राम्रै छ, तर धेरै नै अफरोड जस्तो लागेको थियो है। केटाहरू फोटो खिच्दैछन् यतातिर धमाधम। ल है आइपुग्यो फाइनली। ल होला है, यति भएपछि कसो नआउला।
भिडियो गर्दा एउटा भने के
सो त्यही हो, रमाइलो पनि भए, बाटो धराप पनि छ।
पानी देखाउँछ कि यसले यस्तो पानी देखाउँछ कि।
ल दामी छ सिन।
ए या उल्टी हान्ने क्या पछाडि
ल मनिष ल जाउँ जाउँ, अब हामी लाग्छौँ अलिकति माथि।
के
ल हामी धेरै मेहनतपछि आइपुगिसकेको छौँ है। त्यही हो, ठाउँ त अब तलबाट माथिबाट त ठिकै देखायो, मान्छे टन्नै छ, हाम्रो केटाहरू पनि त्यहीँ छ। सो यताबाट पनि भ्यू हेर्छौँ, यहाँबाट दामी देखियो। तर अब हामी लाग्छौँ उकालो, यहाँबाट लाग्नुपर्छ सायद, धेरै नै माथि होला। के के हो यही त होला। माथिबाट चाहिँ बबाल देखाइदियो है, नहेरी नि हेरिरहँ जस्तो। मनिष भाइ खुसी भयो नि। हाम्रो मनिष भाइ एकदम जोसमा छन्, के के गर्नु लाग्यो थाहा छैन है। अब वाह दामी छ।
हो।
अलिअलि स्यास्या पनि भइरहेको किनभने
प्लिज प्लिज दमको रोग भएको मान्छे नआउनु होला।
ठाउँ चाहिँ राम्रै हो, तर पानी परेर अलिकति जाडो बनायो डाँडामा झन् है, त्यही माथि हावाले।
ठाउँ चाहिँ राम्रो अनि पानी परेर
के भन्नुभयो सुदामा दाइ?
ठाउँ चाहिँ राम्रो पानी परेपछि अलिकति
त्यही हो राम भाइ, अब तिमीलाई पनि ल्याउने विचार थियो, के गर्नु साधनै मिलेन।
हो, त्यो चाहिँ एउटा कुरा चाहिँ हो।
मनिष भाइको हात अलिकति कमजोर छ, त्यही भएर हात दुखाले अरे। फोनको क्यामेरा ठिकै छ, जे होस् क्यामेरा र अन्तरात्मादेखि भित्री मनदेखि हेरेको नजरले हेरेको जुन भ्यू त्यो क्यामेरामा सायद क्याप्चर पनि गर्न सकिन्न होला, जस्तै महँगो भए पनि। त्यही पनि देखाइरहेको छु, राम्रै छ ठाउँहरू, मजा आहा, जे होस् आनन्द होइन, घुम्नुपर्छ। त्यही हो भन्छु म त, समय निकालेर वरिपरि भए पनि नजिकै ठाउँतिर भए पनि घुमिरहनुपर्छ। समय मिल्ने बित्तिकै घुम्न बत्तिहाल्ने, त्यो गुम्सेर बस्ने त कुरै भएन।
ढुसी गनाउँछ नत्र त ढुसी गनाउँछ घुम्सेर बस्यो भने के तर
गुम्सेर बस्यो भने बेला पनि आउँछ खुट्टै नचल्ने, अब त्यो बेलामा गाह्रो हुन्छ होइन, सबैले देख्ने रह हुन्छौँ, किनभने कतै जान नसक्दा फेरि त्यो हालत छुट्टै हुन्छ।
चलेको बेला भरे
सो खुट्टा मजबुत हुन्जेलसम्म चार्दिने हो, डाँडा पाखा हिमाल पहाड सबै चार्नुपर्छ। यहाँबाट चाहिँ दामी देखियो भ्यू।
अझै माथि हेर्दै
सो टन्नै हुनुहुन्छ मान्छे।
चौमिनको वर्षा भयो।
आमामा आकाशबाट पानीको साटो गडेउला पऱ्यो क्या हो त,
Chowmein, Chicken chowmein.
chowmein. So उकालो दह्रो छ माथि, केही छैन हिँडिन्छ, हिँड्नकै लागि आयो, नहिँडेको कुरो भएन, उस्तैबाट दौडिन्छ पनि है। बेलुका चाहिँ तेल मालिस गर्नुपर्छ खुट्टालाई, जति माथि गयो त्यति दामी दामी भ्यू। यस्तो उकालोमा दौडिनु भनेपछि त एनर्जी त म माथि कति भराएर रहेछ त, निकालिदिनु क्या छ।
Stamina छ क्या।
stamina कस्तो भइरह हिँडाइ,
ठिकै
सास फुलेर बोल्न सकेन भाइहरू।
सास फुले। कति टिकटको? एकजनाको 50।
टिकट काट्छौँ हामी, एकजनाको 50।
एकजना 50।
यहाँबाट चट्ट भित्र छिर्छौँ। हजुर ए ओके, अब सुरु भयो यहाँको यात्रा। धेरै माथि आइसक्यौँ हामी। आहा, पुरै उडिरहेको बादल, सायद मै माथि आइरहेछौँ उड्दै। छिर्छौँ अब हामी दुलोबाट झ्याप्प। ठिक छ, दामी छ ठाउँ, जे आइरहनुपर्छ बेला बेलामा।
ल फाइनली गाइस हामी लास्ट डेस्टिनेसनमा पुगिसकेको छौँ। यता
तोप हान्न जाने मान्छे ऊ त्यहाँ तोप है।
अरू नसोच्नु है,
के न
अरू तोप हाल्नु नसोच्नु।
हाम्रो ओरिजिनल तोप, त्यसलाई भन्छ तोप।
राष्ट्रिय तोप
ए तोपले देश बचाएको थियो।
त्यही भएर तोप हान्न जाऊँ भने कोही मान्दैन।
हान इलिगल हो कि त्यो चलाउनु।
नाच्दिने हो, नाच्देऊ। वा माइकल ज्याक्सन है के ज्याक्सन, मनिष ज्याक्सन।
मान्छे यता हेर त।
वाह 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 वाह।
ल
के भन किरण सर?
कला नभएको भने मै मात्रै होला कि। कला छ नि भाइको।
ले कला कला अहिले कला देखाउनु थाल्यो नि यहाँ, जात्रा हुन्छ जात्रा है, हेलिकप्टरबाट आउँछ यहाँ जात्रा हेर्नलाई फेरि।
यहाँ एप्समा देखाउनु नि तपाईँ फेरि।
ल अब हामी यसो कपडा सपडा चेन्ज हान्छौँ, भिजेर उपद्रो भइसक्यो।
यहाँनिर यहाँनिर
के तोप पनि रहेछ, सायद दुश्मनको लागि यो तयार पारेर राखेको है। ए गोला पनि रहेछ त नि यहाँनिर, खुकुरी छ नि त यहाँनिर, गोर्खे खुकुरी, गन सन रहेछ। सो त्यही हो, हतियारहरू टन्नै छ। यहाँबाट हामी जान्छौँ भित्र।
सबैभन्दा पहिला यो डिजाइन बनाउनु भयो उहाँले, त्यसपछि यो गर्नुभयो, त्यसपछि यो गर्नुभयो, यो गर्नुभयो, यो गर्नुभयो, यो गर्नुभयो, त्यो गर्नुभयो, त्यो गरेर उता सानो पनि पाउनुभयो।
मिची लगाउनु पर्यो।
सो बाघ र बिरालो मिची लाउँदैछन्। सो फेरि यो आयो, यो आयो, उहाँ आउनुभयो, उहाँ आउनुभयो।
एकचोटि।
यहाँबाट ड्याङ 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 गन हान्ने होला सायद दुश्मनहरूलाई। दामी छ भ्यू, बबाल छ। भएर चाहिँ सायद ऊ त्यसलाई मायाटार भन्छ होला उहाँ डाँडामा।
उता भन्छ है डाँडामा।
मायाटार उता भन्छ। साइड भ्यू यसको हेर्न सक्नुहुन्छ। हामी फर्किँदैछौँ। फर्किँदै गर्दाखेरि दामी दामी ठाउँहरू, घरहरू छ है। कटेज रहेछ यहाँनिर दामी। यहाँबाट चट्टै आउन त अब ठिकै भएको थियो, त्यस्तो चाहिँ गाह्रो भएको थिएन। जान चाहिँ गाह्रै होला जस्तो, बाटो अलिअलि चिप्लो चिप्लो हो, यस्तो ओह्रालो छ। सो त्यही पनि अब लागिन्छ होइन, आफ्नो घर जानै पऱ्यो। अब हामी लाग्छौँ आफ्नो गन्तव्यतिर सरर। हामी अघि आएको भ्यू हेर्न सक्नुहुन्छ, बाटो कस्तो छ है आउँदाखेरिको, यस्तो छ बाटो। अब त पुरै ओह्रालो, पुरै ओह्रालो जानुपर्छ, त्यही भएर आरामले जाँदैछौँ। त्यही हो, बाटो लामो छ। बाटो चाहिँ ठिकै छ, तर आउन चाहनेहरूले आनन्दले आयो हुन्छ, सेफ्टीसँग, हल्का मौसम हेरेर। पानी पऱ्यो भने अलिक चिप्लो हुन्छ, त्यही भएर लड्न सक्ने चाहिँ सम्भावना हुन्छ। सो दिन राम्रो छ भने त आउँदा एकदम ठिक हुन्छ, राम्रै छ बाटो, त्यस्तो विधि चाहिँ बिग्रेको छैन, ठिक छ। भए त घुम्नुपर्छ। अब झन् एकदम सिधा बाटो आइसकेको छ। त्यही हो, बाटो चाहिँ खतरो ओह्रालो छ।
बाटो सिधा चाहिँ
स्टार्ट बन्द भयो, अब डोराउँदै जानुपर्ने भयो। मेकानिक बाबु।
ओह्रालो भएर स्टार्ट बन्द गरे, किनभने तेलको बचत, तेलको बचत।
सो गढी आइयो, अब के गर्ने, त्यस्तै हो। अब सोचेको थिएन यहाँ आइन्छ भनेर, त्यही पनि आइयो, घुमियो है, रमाइलो भयो भनौँ न। अब घरमा बसिरहेको भए सायद त्यत्तिकै दिन जान्थ्यो होला। त्यही हो, अब घुमियो। सो आजको लागि यति नै। च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब हान्नुहोस्। भिडियो कस्तो लाग्छ कमेन्ट हान्नुहोस्। अरू आउनेवाला भिडियोलाई रेडी हुनुहोस्। सो घरमै बसेर नहिँडिकन भिडियोको मजा लिनुहोस्, नेचरको मजा लिनुहोस्। आजको लागि यति नै, बाई बाई। अब अर्को भिडियोमा भेटौँला दर्शक।
ए।
हात कामी म्याम।